नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, आजको भिडियोमा हामी अकाउन्टिङ फर एनपिओको थर्ड क्वेसन गर्नेवाला छौँ। दुईटा क्वेसन चाहिँ मैले अलरेडी अपलोड गरिसकेको छु। यदि तपाईहरुले हेर्नु भएको छैन भने प्लिज तपाई यो च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ है। र आज पनि एउटा इम्पोर्टेन्ट क्वेसन नै गर्नेवाला छौँ, क्वेसन नम्बर 18। योभन्दा पहिला हामीले दुईटा क्वेसन चाहिँ गरेका छौँ, क्वेसन नम्बर 15 र 16। त्यो दुईटा धेरै नै इम्पोर्टेन्ट क्वेसन थियो। यदि तपाईँले हेर्नु भएको छ भने तपाईँलाई थाहा होला। र आज हामी क्वेसन नम्बर 18 चाहिँ गर्नेवाला छौँ, ठिक छ। सो प्लिज यसलाई पनि त्यति नै अटेन्टिभ भएर चाहिँ सुन्नु होला ल। ओके, सुरु गरौँ। पहिला क्वेसनलाई पढौँ एकचोटि के भनिरहेछ क्वेसनले। Prepare income and expenditure account for the year ended and balance sheet as at December 31st, 2014 from the below mentioned information भनेको छ। अनि रिसिप्टमा हामीलाई दिएको रहेछ, रिसिप्ट साइडमा ओपनिङ ब्यालेन्स क्यासको, ब्याङ्कको र क्यासको सब्सक्रिप्सन दिएको रहेछ। सब्सक्रिप्सन दिएको रहेछ हामीलाई 3 लाख, इन्ट्रेस्ट एन्ड इन्भेस्टमेन्ट छ 10,500, अनि इन्भेस्टमेन्ट चाहिँ 3 लाखको छ अरे है। त्यसपछि यहाँ 3 लाखको जुन सब्सक्रिप्सन आएको छ त्यसमा 2013 को लागि पनि 2000 इन्क्लुड भएर आएको छ। यसको मतलब के भयो भन्दाखेरि 2014 मा हामीले निकालिरहेको छ भने 2013 को जुन आम्दानी आएको छ यसमा त्यो हामीले घटाइदिनु पर्ने हुन्छ हैन, किनकि त्यो 2014 को होइन के अरे, त्यही भएर। त्यसपछि चाहिँ sale of vehicle 30,250, interest on bank deposit 1010। त्यसपछि हामीलाई यहाँ पेमेन्ट साइडमा दिएको छ salary, house rent, printing and stationery, postage, furniture purchase, त्यसपछि construction of tennis court, cash, अनि त्यसपछि चाहिँ क्यास ब्यालेन्स र ब्याङ्क ब्यालेन्स हामीलाई क्लोजिङ दिएको रहेछ। एडिसनल इन्फर्मेसनमा के के छ हेर्नुहोस् त। The amount of subscription includes rupees 1200 pertaining to 2015। यो 3 लाखको सब्सक्रिप्सनमा 1200 के रहेछ, 2015 को लागि रहेछ अरे। भनेपछि 2015 को छ भने यो त हामीलाई एडभान्स सब्सक्रिप्सन भयो। त एडभान्स सब्सक्रिप्सन छ भने 2014 को आम्दानी होइन, यो कसको इन्कम हो, 2015 को इन्कम हो। त्यही भएर यसलाई पनि के गर्नुपर्छ, 3 लाखबाट घटाइदिनु पर्ने हुन्छ होइन, इन्कम एन्ड एक्सपेन्डिचर रेकर्ड गर्ने बेलामा। त्यसपछि rupees 30,000 is yet to be received in respect of the subscription for the year 2014 भनेको छ। अनि 30,000 रुपियाँ चाहिँ के भएको छ अरे, 2014कै आउन बाँकी छ। भनेपछि यो त यही वर्षको इन्कम हो, खालि आउन बाँकी छ। त्यही भएर यसलाई के गर्नुपर्ने हुन्छ, इन्कममा एड गर्नुपर्छ अनि ब्यालेन्स सिटमा पनि रिसिभेबलमा देखाउनुपर्छ है। त्यसपछि house rent is rupees 5,050 for the month of December 2014 is outstanding है। त्यसपछि एउटा महिनाको चाहिँ 5,050 रुपियाँ चाहिँ आउटस्ट्यान्डिङ छ अरे डिसेम्बर 2014मा। House rent paid also includes 5,050 being towards last year outstanding. अनि यही हाउस रेन्टमा चाहिँ यो 5,050 रुपियाँ लास्ट इयर तिर्न बाँकी थियो, त्यो पैसा पनि यही वर्ष तिरिएको छ, त्यो पनि भयो। त यो 5,000 चाहिँ 2014कै आउटस्ट्यान्डिङ छ, त्यही भएर यसलाई जोड्नुपर्ने भयो। र यो जुन तिरिएको छ त्यो त्यो वर्षको खर्च हो, त्यही भएर यो वर्ष तिरिएकोमा चाहिँ त्यो आउँदैन, त्यही भएर यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, घटाइदिनु पर्ने हुन्छ है। त्यसपछि stationery expenses of rupees 500 is still to be paid. यो त आउटस्ट्यान्डिङ खर्च भइहाल्यो, खर्चमा जोडिहाल्यो। अनि लास्टमा चाहिँ लाइबिलिटीमा पनि आउटस्ट्यान्डिङ प्रिन्टिङ एन्ड स्टेसनरी खर्च भनेर देखाइदिनुपर्छ। अनि त्यसपछि the book value of the vehicle was rupees 20,500 भनेको छ। यहाँ जुन हामीलाई सेल अफ भेहिकल भनेको छ 30,250, त्यो भेहिकललाई बेच्या रहेछ। अनि यसको बुक भ्यालु चाहिँ कति थियो अरे, 20,500 बुक भ्यालु थियो। त्यसैलाई हामीले बेचाएर रहेछौँ कतिमा, 30,250मा। भनेपछि यहाँबाट के प्रफिट एन्ड लस आएको छ त्यो पनि हामीले क्यालकुलेट गरेर लेखि नै हाल्छौँ। ओके, सो ल हामी यो क्वेसनलाई अलिकति फास्टमा गरौँ, किनकि यसमा धेरै टाइम लगाउनु पर्ने म देख्दिनँ र लगभग त्यति धेरै गाह्रो क्वेसन पनि यो छैन मेरो विचारमा होइन। अब क्वेसन नम्बर 18 है त, क्वेसन नम्बर 18 हेरौँ त। क्वेसन नम्बर 18मा पहिला हामीले के बनाउन भनेको छ, इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट बनाउन भनेको छ है। So income and expenditure account बनाउनलाई म के गर्छु भन्दाखेरि मेनली खर्चहरूको नाम अथवा इन्कमको नाम लेख्दिनँ, म नाम लिएर बोल्छु तर अमाउन्ट मात्रै लेख्छु है त। म यतातिर लेखेँ एक्सपेन्डिचर अनि यतातिर चाहिँ इन्कम, ठिक छ, एक्सपेन्डिचर र इन्कम। अब सबभन्दा पहिला म इन्कम नै लेख्छु, ठिक छ, इन्कम नै लेख्छु। सो पहिला सर्टकटमा युज गरेँ है मैले सब्सक्रिप्सन। सब्सक्रिप्सन लेख्ने बेलामा मैले पहिला नै भनिसकेँ तपाईँलाई, यहाँ हेर्नुहोस् त सब्सक्रिप्सन कति रहेछ हाम्रो, 3 लाखको होइन, 3 लाखको सब्सक्रिप्सन रहेछ। अनि यसको रिगार्डिङ एडिसनल इन्फर्मेसन के छ त, पहिला कि 2000 रुपियाँ चाहिँ 2013 को रहेछ, भनेपछि 3 लाखबाट पहिला त हामीले के घटाइदिनु पर्यो, 2000 रुपियाँ घटाइदिनु पर्यो, किनकि यो कसको पैसा हो, 2013 को पैसा हो होइन, 14 को इन्कममा आउँदैन। त्यसपछि अझै लास्टमा हेर्नुहोस् त 1200 रुपियाँ कसको पैसा हो, 2015 को। त 2015 को आम्दानी 2014मा रेकर्ड हुन्छ, हुँदैन, त्यो एडभान्समा आएको, त्यही भएर यसलाई पनि के गर्नु पर्यो, 1200 रुपियाँ घटाइदिनु पर्यो। त्यसपछि हामीलाई के गर्नुपर्छ, 30,000 रुपियाँ चाहिँ यही वर्षको आउन बाँकी छ, त यही वर्षको त्यो इन्कम हो, खालि आउन बाँकी छ हैन। भनेपछि यसलाई चाहिँ के गर्नु पर्यो, जोड दिनु पर्यो। जहिले पनि के याद राख्नुहोस्, इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा जुन वर्षको तपाईँलाई भनेको छ नि त्यही वर्षको खर्च र त्यही वर्षको इन्कम मात्रै अकाउन्टिङ हुन्छ, अरू कुनै वर्षको छ भने त्यसलाई घटाइदिनु पर्ने हुन्छ है, त्यो चाहिँ ध्यानमा राख्नु होला। ओके, सो कति पैसा हुन्छ यहाँ, 3,26,800, ठिक छ। त्यसपछि हामी अर्को इन्कममा हेरौँ न त, एउटा सब्सक्रिप्सन त भयो, त्यसपछि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट दिएको रहेछ। सो इन्ट्रेस्ट मानौँ यसलाई, इन्ट्रेस्ट कति रुपियाँ आयो, 10,500 हैन, 10,500। यसमा कुनै एडिसनल इन्फर्मेसन छैन त्यही भएर। त्यसपछि हामीलाई सेल अफ भेहिकल भनेर पनि दिएको छ हैन। त सेल अफ भेहिकल छ भने हामीलाई सेल अफ भेहिकलको पैसा लिनु छैन, हामीलाई के लिनु छ इन्कममा, हामीलाई के लिनु छ, खालि जुन गेन भएको छ है, खालि जुन गेन भएको छ त्यो हामीलाई मात्रै लिनु छ, ठिक छ। त gain on sale of vehicle, gain on sale of vehicle कति त भन्दाखेरि बुक भ्यालु कति थियो, बुक भ्यालु कति थियो 20,500, बेचेको छ कतिमा 30,250मा, त 30,250 माइनस 20,500 गरिदियो भने कति पैसा हामीलाई गेन भयो त 9,750 रुपियाँ। यति पैसा चाहिँ हामीले के गरेका छौँ, प्रफिट भएको छ। त यो प्रफिटलाई मात्रै हामीले के गर्छौँ, इन्कममा काउन्ट गर्छौँ, ठिक छ। त्यसपछि अर्को पनि छ एउटा interest on bank deposit, interest on bank deposit है। सो बिडी मैले सर्टकट भने 1,010 रुपियाँ। ओके, त यो चारवटा इन्कम थियो हाम्रो रिसिप्ट साइडमा, यो मैले लेखिदिइहालेँ। त्यसपछि खर्चतिर जाउँ न त, खर्चतिर के के रहेछ त है, खर्चतिर के के रहेछ। पहिला त स्यालेरी, स्यालेरीमा केही छ कि छैन त्यो पनि भन्नु होला है मलाई, कुनै एडिसनल इन्फर्मेसन छ कि छैन है, छुट्नु भएन कि। सो स्यालेरीमा पहिलो त 80,600, यसमा कुनै एडिसनल इन्फर्मेसन छैन, सो 80,600 मैले लेखिदिइहालेँ। त्यसपछि हाउस रेन्ट, हाउस रेन्टमा रहेछ हैन, एडिसनल इन्फर्मेसन थियो के अरे। सो हाउस रेन्ट कति रहेछ, 60,600 को, त 60,600 को प्लस यो वर्षको जुन तिर्न बाँकी छ, यो के अरे यहाँ 2014 को जुन तिर्न बाँकी छ 5,050, त्यसलाई जोडिदिउँ। यो देखाउनुपर्छ, नेट इम्प्याक्ट हुन त यति नै आउने हो, त्यही पनि यसलाई जोडेर देखाइदिनु पर्यो है, जोडेर प्लस घटाएर। अनि जुन लास्ट इयरको तिरेको छ यही पैसामा त्यो हामीले घटाइदिनु पर्यो, ठिक छ, यो घटाइदिनु पर्यो। आउन त यति नै आउने हो, 60,600 नै आउँछ, तर क्यालकुलेसन गरेको त देखाइदिनु पर्यो नि हैन र, टिचरलाई त लाग्नु पर्यो नि त वास्तवमा यसरी त्यसले क्यालकुलेट गराएछ भनेर हैन। त्यसपछि प्रिन्टिङको खर्च कति हुन्छ, प्रिन्टिङ एन्ड स्टेसनरी कति भनेको छ 10,145 रुपियाँ, त 10,145 त भयो नै, 10,145 भयो, प्लस यहाँ हामीलाई कति भनेको थियो 500 रुपियाँ चाहिँ स्टेसनरीको अझै तिर्न बाँकी छ अरे, भनेपछि 500लाई यसलाई एड गरिदिउँ। सो 10,645 रुपियाँ के गर्नुपर्छ, 10,645 रुपियाँ आयो। त्यसपछि चाहिँ अझै पोस्टेजको खर्च, सो पोस्टेजको खर्चमा कति रहेछ भन्दाखेरि 205 रुपियाँ, सो 205 नै भयो, यसमा कुनै एडिसनल इन्फर्मेसन छैन। त्यसपछि भयो है, अरू कुनै खर्च देखिँदिनँ म त। फर्निचर पर्चेज फिक्स एसेट भइहाल्यो, कन्स्ट्रक्सन अफ टेनिस कोर्ट यो पनि फिक्स एसेट भयो, क्यास ब्यालेन्स यो त करेन्ट एसेट भइहाल्यो, त्यो हामीले क्लोजिङ ब्यालेन्स सिटमा लेख्नुपर्छ। भनेपछि भयो होइन। यति गरिसकेपछि हामीले के निकाल्छौँ अब टोटल। सो टोटल गरिदिने दुइटै साइडलाई होइन। टोटल गर्दा चाहिँ हाम्रो 3,48,000, 3,48,000 कति त भन्दाखेरि 060, र त्यस्तै यहाँ पनि 3,48,060 आउँछ। अनि यतातिर हामीले के निकालिदिनु पर्छ भन्दाखेरि सरप्लस, यता आएको भए बाई डेफिसिट होइन। सो टु सरप्लस भयो, ब्यालेन्सिङ फिगर कति आउँछ यो 1,96,010, ठिक छ। यसरी क्यालकुलेट गर्नु होला। यो आइसकेपछि हामी के बनाउँछौँ अब, यो आइसकेपछि हामी के बनाउँछौँ अब ब्यालेन्स सिट होइन र, अथवा statement of financial position, statement of financial position. यो केसमा पहिला के के चाहियो त, हामीलाई के के चाहियो त्यो कुरा लेखि नै हालौँ न त होइन। त्यसपछि हामी बल्ल हेर्छौँ के छैन यहाँ। पहिला के चाहियो, क्यापिटल फन्ड, क्यापिटल फन्ड, ठिक छ। यो वर्षको म लिइरहेको छु है, क्यापिटल फन्ड जे छ त्यो पहिला लेखिहालौँ, जे बाँकी रहन्छ त्यो हामी कहाँबाट क्यालकुलेट गर्नुपर्छ भन्ने कुरा म भनि नै हाल्छु, ठिक छ। क्यापिटल फन्ड, त्यसपछि यो वर्षको लाइबिलिटिजमा अरू के आउँछ त भन्नुहोस् त। यो वर्षको लाइबिलिटीमा अरू के आउँछ, यहाँ हेर्नु 2015को जुन 1200 एडभान्स आएको छ त्यो एडभान्स त 2015को लागि हो, त 14मा त्यो के रहन्छ लाइबिलिटिज भयो। भनेपछि एडभान्स सब्सक्रिप्सन कति 1200 रुपियाँ लाइबिलिटिजमा गयो।
त्यसपछि यो वर्षको पनि केही रेन्ट तिर्नुपर्ने थियो होइन, 2014 को रेन्ट तिर्नुपर्ने छ कति 5050। त हाउस रेन्ट आउटस्ट्यान्डिङ कति 5050 रुपियाँ। त्यसपछि प्रिन्टिङको पनि 500 खर्च थियो है, सो आउटस्ट्यान्डिङ प्रिन्टिङको खर्च पनि भयो कति रुपियाँ 500 रुपियाँ है। त्यसपछि अरू यसमा केही छैन के अरे यो वर्षको कुनै हाम्रो पाउनुपर्ने चाहिँ म देखिरहेको छैन, ठिक छ, के अरे तिर्नुपर्ने। त्यसपछि एसेटतिर जाउँ न त, एसेटमा हेरौँ अब फर्निचर किनेको रहेछ त पहिला फर्निचर होइन, फर्निचर कतिको, फर्निचर कतिको 20,095 रुपियाँको, ठिक छ। त्यसपछि टेनिस कोर्ट पनि बनाएको रहेछ 2,08,200 रुपियाँको। त्यसपछि क्लोजिङ ब्यालेन्स पनि हामीलाई भनेकै छ, त्यही भएर यो लेखी नै हालौँ, ब्याङ्क अनि क्यास, ब्याङ्क अनि क्यास, ब्याङ्क कति 4403 रुपियाँ अनि क्यास कति भन्दाखेरि 3012 रुपियाँ, ठिक छ। त्यसपछि चाहिँ यो वर्षको केही इन्कम आउन बाँकी छ, कुनै इन्कम आउटस्ट्यान्डिङ, यस 30,000 रुपियाँ होइन। त आउटस्ट्यान्डिङ सब्सक्रिप्सन पनि आयो कति 30,000 रुपियाँ, ठिक छ। यो वर्षको पनि के भयो त भन्दाखेरि सबै कुरा लेखी नै हाल्यौँ। अरू केही छ यो वर्ष आउन बाँकी? Furniture, tennis court, cash balance, bank balance आइसक्यो, यो यिनीहरू खर्च हुन्, यहाँको यो पनि भइसक्यो। त्यसपछि चाहिँ यता रेन्ट भयो, बुक भ्यालु पनि उतै गेनमा निकालिहाल्यौँ होइन। Bank deposit, sale, investment, yes investment पनि छ 3 लाखको, त इन्भेस्टमेन्ट पनि हामीले लेख्नुपर्ने हुन्छ होइन। इन्भेस्टमेन्ट कतिको 3 लाखको छ के अरे, अनि न त्यसमा इन्ट्रेस्ट आएको छ है, त त्यो पनि बुझ्नु होला। अनि यति भइसकेपछि बाँकी जुन अमाउन्ट बच्छ नि यसलाई टोटल गरिदिनु, ठिक छ। हुन त क्यापिटल फन्ड यहाँ ब्यालेन्सिङ फिगरको रूपमा निकालिँदैन, यो हामीले ओपनिङ ब्यालेन्स सिटमा निकाल्नुपर्ने हुन्छ। र ओपनिङ ब्यालेन्स सिटमा तपाईँले क्यापिटल फन्ड निकालेर, क्यापिटल फन्डलाई निकालेर अनि बल्ल के गर्नु होला, यहाँ चाहिँ राख्नु होला। म देखाइदिइहाल्छु। Opening statement of financial position, opening statement of financial position, त्यो ओपनिङमा हेर्नु है, ओपनिङमा हेर्नुहोस् त के के थियो होला त, ओपनिङमा के के थियो होला। यो भेहिकल थियो होला होइन, जुन भेहिकल बेचिएको छ यो वर्षमा 14मा, त्यो भेहिकल त 2013 को डिसेम्बरमा त थियो होला नि, यस नो, भनेपछि भेहिकल थियो होला है। भेहिकल कतिको थियो होला त 20,500 को, यो वर्षमा बेचेको छ नि त, त्यसको बुक भ्यालु कतिको थियो 20,500 को। त्यसपछि इन्भेस्टमेन्ट पनि थियो होला, त्यही भएर यो वर्षमा पनि ऊ आएको छ होइन र, त इन्भेस्टमेन्ट पनि थियो होला कतिको 3 लाखको। त्यसपछि चाहिँ यहाँ 3-13मा चाहिँ 2,000 रुपियाँ जुन सब्सक्रिप्सन थियो आउन बाँकी, जुन यो वर्ष आएको छ, त्यो त 13मा त आउटस्ट्यान्डिङ होला नि होइन र। त आउटस्ट्यान्डिङ सब्सक्रिप्सन पनि त छ कतिको 2,000 को, 13मा आउन बाँकी थियो, यो पैसा 14मा आएको छ, यसको मतलब 13मा आउन बाँकी थियो होला है, त्यो कुरा पनि ध्यान राख्नु। त्यसपछि हामीलाई ओपनिङ क्यास त दिएकै छ अनि ब्याङ्क पनि दिएकै छ। सो ओपनिङ ब्याङ्क र ओपनिङ क्यास, ब्याङ्क कति 40,450 रुपियाँ, क्यास कति 5,050 रुपियाँ, यति भयो ब्याङ्क क्यास भयो होइन। अरू कुनै यसमा एसेट छैन, किनकि यिनीहरू चाहिँ के भएको छ यो वर्षमा फिक्स एसेट पर्चेस गरेको छ र टेनिस कोर्ट चाहिँ बनाएको रहेछ है यो वर्षमा 14मा हो। अब यसमा हेर्नु होला क्यापिटल फन्ड त ब्यालेन्स फिगरको रूपमा आउँछ, यहाँ केही तिर्नुपर्ने थियो कि थिएन, यहाँ केही तिर्नुपर्ने थियो कि थिएन। यहाँ हेर्नुहोस् त, house rent paid also includes rupees 5,550 being towards last year outstanding. Last year नै यो हाउस रेन्ट तिर्नुपर्ने थियो अरे, भनेपछि यहाँ त थियो होला नि डिसेम्बर उसमा चाहिँ। सो आउटस्ट्यान्डिङ हाउस रेन्ट कति 5,050 रुपियाँ त यो पनि तिर्नुपर्ने देखियो होला होइन र। अरू कुनै चाहिँ यसमा तिर्नुपर्ने छैन, त्यही भएर यहाँ अब के आइहाल्छ क्यापिटल फन्ड ब्यालेन्स फिगरको रूपमा आइहाल्छ। कति आउँछ क्यालकुलेट गर्नु होला, यहाँ चाहिँ टोटल गरेर यताको टोटल गर्नु होला है। टोटल गरेपछि चाहिँ यताको कति आउँछ भन्दाखेरि 3,68,000 आउँछ, 3,68,000 आउँछ है। अनि यो गरेपछि चाहिँ यहाँ कतिको ब्यालेन्स सिट ऊ आउँछ त भन्दाखेरि 3,62,950। अनि यो क्यापिटल फन्ड हामी के गर्छौँ यहाँ चाहिँ ट्रान्सफर गरिदिन्छौँ 3,62,950 होइन, यहाँ लेखौँ है सानोमा 3,62,910 के अरे 950 प्लस हाम्रो जुन सरप्लस आएको छ नि यहाँ 1,96,010, त्यो पनि त हामीले एड गर्नुपर्छ। भनेपछि 1,96,010 एड गरेर अनि बल्ल यसलाई चाहिँ जति हुन्छ टोटल त्यो जोडेर चाहिँ कति आउँछ भन्दाखेरि 5,58,960। अनि यसरी चाहिँ हाम्रो ब्यालेन्स सिट के हुन्छ यो दुईवटा ट्याली भएर जान्छ है त। यहाँ आउँछ कति तपाईँको 565,710, अनि यहाँ पनि त्यति नै, ठिक छ।
ल, यति गरेपछि चाहिँ हाम्रो क्वेसन नम्बर 18 सकिन्छ। यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन नै हो, इक्जाममा पनि सोधिएको छ जस्तो लाग्यो मलाई, ठिक छ। सो आजलाई यति नै गरौँ। Thank you so much for watching this video. Take care, bye bye.